नमस्कार, नेपाल भर्सेस युएईको म्याच प्रिभ्यूमा यहाँहरूलाई हार्दिक स्वागत छ। युएई एज एन अपोनेन्ट कुरा त गर्दै गरौँला, तर पहिला युएईको नाम किन नेपाली क्रिकेटको लागि चाहिँ फरक अर्थ राख्छ त, त्यो थोरै बुझौँ है त। नेपाली क्रिकेटको इतिहास हेर्दा हरेक महत्त्वपूर्ण अध्यायमा कुनै न कुनै रूपमा युएई उपस्थित देखिन्छ। नेपालको पहिलो ऐतिहासिक विश्वकप छनौट होस्, पहिलो बाइलेटेरियल सिरिजको जित होस् या पहिलो टेस्ट नेसन्स विरुद्धको श्रृङ्खला जित होस्, यी सबै संयोगवश युएईकै भूमिमा सम्भव भएका छन्। युएई नेपाली क्रिकेटका हरेक उतार चढावको मौन साक्षी बनेको छ आजसम्म। तर यही युएई भने हाम्रो सबैभन्दा ठुलो राइभल पनि हो एसोसिएट लेभलमा। यो टिमसँग हाम्रा तिता मिठा दुवै सम्झनाहरू छन्। सबै हेर्नेछौँ। पहिला भिडियोलाई लाइक्स अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् च्यानललाई। धेरै तिता मिठा यादहरूमध्ये recently ACC Premier Cup T20 cricket semifinal याद आउँछ। त्यो सेमिफाइनलमा नेपालमाथि 6 विकेटले जित निकाल्दै हामीलाई एसिया कप 2025 खेल्नबाट वञ्चित गरायो। त्यस अगाडि आइसिसी T20 world cup अन्तर्गतको ग्लोबल ए को क्वालिफायर सेमिफाइनलमा पनि 2022मा युएईले हामीलाई 68 रनले हराएको थियो र नेपालको T20 world कपमा छनौट हुने सम्भावना अन्त्य गरिदियो। यस्ता धेरै पीडाहरू उसले दिएको छ, तर हामीले पनि बदला लिएका छौँ, हामीले पनि उसलाई कम दिएका छैनौँ। उसलाई पनि यस्ता पीडाहरू त हामीले चखाएकै छौँ। सन् 2024मा हामी विश्वकप क्रिकेटको लागि ग्लोबल क्वालिफायरमा पुगेका थियौँ। युएलाई हराएर इतिहास रच्दै नेपाल पहिलो पटक ओडिआई वर्ल्ड कपको क्वालिफायरमा पुगेको थियो। त्यसपछि आउँछ एसिसी प्रिमियर कपको फाइनल, युएलाई हराएर हामीले एसिया कप खेलेका थियौँ। अनि आउँछ नेपालले 10 वर्षपछि T20 विश्वकपमा छनौट हुँदा एसिया छनौट अन्तर्गत 2023को नोभेम्बरमा सेमिफाइनलमा युएमाथिको त्यो 8 विकेटको प्रसिद्ध जित। यसरी हेर्दा बदला त हामीले पनि लिएका छौँ र यही चोट, पीडा, बदला र खुसीको इतिहासले नै नेपाल भर्सेस युएलाई बनाउँछ एसोसिएटको एल क्लासिको। इतिहासमा पनि बराबरीको टक्कर छ। हेड टु हेड हेर्ने हो भने पनि T20 आईमा दुवैले 5-5 खेल जितेका छन्। पछिल्ला केही मिटिङहरू हेर्दा नेपालका बलर ललित राजवंशीले पनि युएलाई धेरै सताएका छन् भने उनीहरूका जुनैद सिद्दिकीले पनि हामीलाई त्यति नै सताएका छन्। यो हेर्नुहोस् स्ट्याट्स। ब्याटरमा उनीहरूका मोहम्मद वसिम हामीलाई सधैँ तनाव दिन्छन् भने नेपालबाट पनि दिपेन्द्र सिंह ऐरीले जति युएलाई अरू कोही ब्याटरले पनि रन हानेका छैनन्। यो हेर्नुहोस् स्ट्याट्स। अब आउँ यसपटक के होला त, कसले जित्ला? जारी विश्वकप छनौटमा दुवै टिम एकदमै राम्रो फर्ममा छन्, रिदम छ, 100% विन रेकर्ड छ, दुवैले टेस्ट जायन्ट्सलाई ढालेर आएका छन्। युएई त एसिया कप खेलेर आएको छ, हामीले वेस्ट इन्डिजलाई हराएर आएका छौँ। पुरा तयार छन् हरेक हिसाबले दुवै टिम हेर्ने हो भने, अनि सबै खेलाडीहरू अभाइलेबल पनि छन्, त्यो राम्रो पक्ष। अब वृत्त अरविन्द छैनन्। नेपालले दुई खेलमा 273 रन बनाएको छ भने युएले 286 रन यस टुर्नामेन्टमा। तर नेपालको ब्याटिङ एभरेज भने युएभन्दा राम्रो छ। स्ट्याट्सले जनाउँछ कि बलिङ एभरेजमा पनि नेपालको राम्रो छ भनेर, तर युएका वसिम यस प्रतियोगिताका सर्वाधिक रन बनाउने खेलाडी हुन्। 148 भन्दा माथिको स्ट्राइक रेटमा दुई खेलमा 95 रन जोडिसकेका छन्। अनुभवी, आक्रामक यी ओपनरले नेपालको विरुद्धमा पनि राम्रो रेकर्ड राखेका छन्। दुई अर्धशतक सहित 234 रन नेपाललाई प्रहार गरेका छन्। जनरल अब्जर्भेसनलाई आधार मान्दा डिसिप्लिन बलिङले उनलाई आउट गर्न सकिन्छ, किनकि टेक्निकल्ली अलिकति फ्लच छ उनको ब्याटिङमा भनिन्छ। त्यसपछि अलिकति प्रेसर हुने बित्तिकै उनले फल सट खेल्न थालिहाल्छन्। नेपालले आजसम्म उनलाई 5 पटक क्याच आउट गराइसकेको छ, तर पछिल्ला दुईटा भेटमा पनि नेपालको पेस उनीमाथि हाबी छ। गुलसन झा र सम्पल कामी दुवैले उनलाई बोल्ड आउट गरेका छन्। त्यसपछि अर्का अलिसान सफारू, भारतीय मूलका खेलाडी राम्रो फर्ममा छन्। पहिलो दिन नै कतारलाई अर्धशतक पनि हाने, मलेसियालाई 34 रन ठोके, नेपाल विरुद्ध 126 रन बनाएका छन् इतिहासमा। तर उनलाई सम्झिनु पर्यो भने तपाईँले कसरी सम्झिनुहुन्छ? बिर्सिनुभयो अस्ति प्रिमियर कपको फाइनल, त्यही खेल जहाँ नेपाललाई not out 55 run हानेर प्लेयर अफ the match पनि बनेर नेपालको एसिया कप सपना ध्वस्त बनाउने महाशय यिनै हुन्। त्यो दिन यिनलाई आउट गर्नै सकिएन हेर्नुहोस्। तर सफारू एउटा अट्याकिङ ब्याट्सम्यान हुन्, तसर्थ उनको अग्रेसिभ ब्याटिङ स्टाइललाई रोक्न र उनलाई आउट गर्न भने नेपालका स्पिनरहरू सफल हुन सक्छन्। सन्दीप लामिछाने वा ललित राजवंशीले अफ स्टम्प बाहिर फ्लाइट डेलिभरीहरू दिएर चाहिँ रिस्की सट खेल्न बाध्य पार्न सक्छन्। उनलाई टाइट डिफेन्सिभ बलिङ गरेर रोक्न सकिँदैन, लोभ्याउने उनलाई खेलाउने हो, जानी जानी हान भन्ने हो, अनि मात्र नेपालले उनको विकेट पाउन सक्छ। अनि नेपालले ध्यान दिनुपर्ने युएका पावर हिटर अलराउन्डर हर्षित कौशिक पनि एक हुन् जुन राम्रो फर्ममा छ यो टुर्नामेन्टमा। युएको ब्याटिङको समस्या एउटा भनेको उनीहरूको ओपनिङ पेयर अझै पनि फिक्स छैन, यानि स्टेबल ओपनिङ पेयर भेटेको छैन। मलेसिया विरुद्ध हेर्ने हो भने मोहम्मद अरफानलाई खेलाएको थियो युएले, उनले पनि मात्र 11 रन बनाएका थिए। अनि कतार विरुद्ध हेर्ने हो भने आर्यन शर्मालाई चान्स दिएको थियो, उनले पनि मात्र 13 रन बनाए। यसरी हेर्दा मोहम्मद वसिमको लागि पार्टनर अझै भेटेको छैन, यो प्रब्लमेटिक बन्न सक्छ। अलिसान खेल्न त सक्छन् ओपनर, तर तेस्रो नम्बर फेरि कसले सम्हाल्ने, किनकि वृत्त अरविन्द स्क्वाडमै छैनन्। अनि लोअर अर्डर पनि खासै चलेको देखिँदैन। बलर मध्ये फास्ट बलर जुनेद सिद्दिकी हुन्, खास नेपाललाई सधैँ समस्यामा पार्ने, तर यो टुर्नामेन्टमा भने उनको फर्म पनि देखिएको छैन। बरु 23 वर्षीय left arm fast Mohammad Rohit Khan economically धेरै राम्रो छन् र विकेट पनि उनले लिइरहेका छन्। त्यसै गरेर experience left arm orthodox Simranjit Singh, right arm off break Basil Hamid, उनीहरूको यो प्रतियोगितामा पहिलेको जस्तो धार देखिएको छैन। बरु युवा स्पिनर ध्रुव प्रसरले भने विकेट निकालिरहेका छन्। हेरौँ भोलि उनीहरूको बलिङ कतिको चल्छ। अब आउँ नेपालमा।
पहिलो त जापानको खेलपछि हाम्रो ब्याटिङमा नै हाम्रो नजर जान्छ, नराखौँ भन्दा भन्दै पनि जान्छ, किनकि त्यही प्रकारको रह्यो। मिडल अर्डर स्टेबल हुन सकेको छैन, सबैभन्दा ठुलो चिन्ता यही छ। दुई खेलमा पनि त्यो स्टेबिलिटी देखिएन, तर ओपनिङ भने राम्रो भइरहेको छ। नेपालका कुशल भुर्तेल 87 रनसहित टुर्नामेन्टको टप स्कोररको नम्बर 4 पोजिसनमा छन्। आसिफ पछिल्लो खेलमा राम्रो रिदममा देखेका छन्, त्यस कारणले गर्दा ओपनिङमा समस्या छैन। बस यसपछि भने रोहितले एउटा ढुक्क हुने इनिङ खेलिदिए भने अझै राम्रो बेस बन्ने थियो। पोजिटिभ इन्टेन्ट र बडी ल्याङ्ग्वेज चाहिएको हाम्रो क्याप्टेनबाट अरू केही पनि होइन। बरु 10 बल खेलेर आउट हुन्, तर इन्टेन्ट देखाएर चाहिँ जाउन्। 15-20 रन ठोकिदिउन्, त्यति भए पुग्छ हामीलाई। के चाहियो भन्दा हामीलाई पुरानो Rohit full on aggressive mode। के फरक पर्छ र, तल त केटाहरू छँदैछन्, मैले प्रेसर किन लिनु भनेर दिने हो धनक भनेर खेल्नु पऱ्यो क्या रोहितले चाहिँ। अनि त्यसपछि तल कुशल मल्लले पनि सेम अप्रोच राख्नु पर्यो। आफ्नो नेचरकै उनले त्यो बिर्सिनु भएन। कुशलको नेचर भनेको हार्ड हिटर हो, त्यही काम गरून्, सुरुमा टाइम लिने, फिल गर्ने अनि सुट्ने। अर्को एउटा अहिले टिम कम्बिनेसनको बारेमा मैले धेरै डिस्कसन चलिराखेको देखेँ, फ्यानहरूको यो देख्दा खुसी पनि लाग्यो। स्पिनर धेरै छन्, बरु ललितको ठाउँमा करण आदिललाई हाल्नुपर्छ भन्ने राय देखेँ, त्यो चाहिँ म यसमा अग्री गर्दिनँ। होइन, यो असम्भव कम्बिनेसन हो, गराउनै नमिल्ने त भन्दिनँ, तर इम्प्याक्टको कुरा पनि छ। यदि टिम स्ट्रेटेजीलाई हेर्ने हो भने आउने खेलहरूमा लेफ्ट आर्म अर्थोडक्स ललित राजवंशीले चाहिँ राइट ह्यान्डेड ब्याटरहरूलाई असहज बनाउनेछन्। अब उनको रोल अझै बढ्न सक्छ बरु टिममा, किनकि लेफ्ट आर्म अर्थोडक्सका एउटा डिस्टिङ्क्ट सधैँ हुन्छ कि टुर्नामेन्ट अगाडि बढ्दै जान्छ, जब पिच डेट हुँदै जान्छ त्यसपछि उनीहरूको भ्यालु अझ बढ्न थाल्छ। त्यसैले गर्दा पनि उनको लिदम आर्म स्किललाई युज गर्न सक्छ। अनि फेरि टिममा एकजना मात्र लेफ्ट आर्म छन्, कुशल मल्ल, जसलाई पार्ट टाइमर भन्न सक्नुहुन्छ तपाईँ। एक त उनी आफै ब्याटिङमा स्ट्रगल गरिरहेका छन् भने बलिङको प्रेसर उनीमाथि थोपर्नु त्यो जायज छैन हो। त्यसो भए कुशलको ठाउँमा आदिललाई राख्न किन मिल्दैन भन्नु होला। एकदम ठिक, किनकि कुशलबाट चाहिने जति सर्भिस नपाएकै हो हामीले, यो वास्तविकता हो। र आदिल डिजर्भ पनि गर्छन्, स्पेसल्ली वेस्ट इन्डिजसँगको त्यो जुन कमब्याक देखिसक्यौँ हामीले, त्यसपछि त ओके भन्न सकिन्छ। तर यहाँ सिचुएसन थोरै अलिकति टफ छ। हेर्नुहोस्, कुशलको ठुलो एडभान्टेज के हो भन्दा उनी लेफ्ट ह्यान्डेड ब्याटर हुन् होला, बरु फर्ममा स्ट्रगल गर्नु रन आइरहेको छैन, तर पनि टिम जितिरहेको छ। त्यसैले अहिले नै हतार नगरिहालौँ न त भन्ने सोच म्यानेजमेन्टको देखिन्छ। फेरि मेक सेन्स नि त, के तपाईँ आफ्नो टप मिडल अर्डरमा भएको एकमात्र लेफ्ट ह्यान्डेड प्लेयरलाई चाहिँ ड्रप गर्ने रिस्क लिनुहुन्छ त? यति ठुलो स्टेजमा पुगेर, अब सुपर सिक्समा पुगेर के त्यो फ्लेक्सिबिलिटीलाई तपाईँ गुमाउन तयार हुनुहुन्छ? त्यति हो क्वेसन। कुनै प्लेयरले रन नबनाउनु, आउट अफ फर्म हुनु र टिमको स्ट्रेटेजिक प्लानमा पर्नु नपर्नु फरक हुन्छ। उनी त स्टुअर्ट लको प्लानमा छन्, केही न केही महत्त्व देखेरै पनि यो योजना र रणनीतिमा चाहिँ कुशल मल्ललाई राखिएको छ टिममा, यस्तो मलाई लाग्छ है। फेरि यद्यपि हो, कुशलले रन बनाउनै पर्नेछ, त्यसको विकल्प छैन। यो स्पट कति इम्पोर्टेन्ट छ भनेर यसलाई बुझेर आफ्नो क्रिकेट खेल्नु उनले, होइन भने बेन्च रेडी छ, त्यो हामी सबलाई थाहा छ। अझ उनलाई पनि रियलाइज भइसकेको हुनुपर्छ यो कुरा चाहिँ। त्यसैले यदि उनी सुपर सिक्समा ड्रप भए भने म सरप्राइज त हुने छैन, तर नभए पनि मलाई अचम्म चाहिँ लाग्ने छैन। अनि सन्दीप जरा अर्को खेलाडी जसलाई प्रेसर छ पर्फर्मेन्सको। यदि आदिल वा करण कसैको ठाउँमा इन हुन सक्छन् भने त्यो आइडियल रिप्लेसमेन्टमा कुशल मल्ल वा सन्दीप जोराको स्थानमै हो भनेर हामी सबैलाई लाग्छ। होइन, अब उनीहरूलाई निरन्तर राखेर ललितको ठाउँमा इन गराउने out of the box move यदि नेपालले चाल्यो भने त मैले के भन्नु। अनि नन्दन यादवलाई पनि ड्रप गर्ने कुरा आएन, किनकि यस टिमको पेसमा सबैभन्दा भरपर्दो हतियार अझै पनि डेथमा मलाई नन्दन यादव नै लाग्छन्। अनि कुशल मल्लको बारेमा मैले अघि नै भनिसकेँ उनले किन यति धेरै मौका पाइरहेका छन् भनेर। अब सन्दीप जोराको के छ भने is a proper middle order batter. हेर्नुहोस्, हो एक दुईवटा खेलमा क्याजुअली आउट भइरहेका छन्, तर चलेको दिनमा पोटेन्सियली उनी म्याच विनर हुने त, त्यो हामीले उनलाई युनिटी कपमा देखिसक्यौँ। तर पोटेन्सियल हुनु अनि प्रेसरमा थ्राइभ गर्नु फरक कुरा। हेर्नुहोस्, युनिटी कप र यो वर्ल्ड कप क्वालिफायरमा धेरै फरक छ। हो, सन्दीप यहाँ चलेका छैनन्, दुईटा कुरा छ। अब कि त त्यो वेस्ट इन्डिजको बलिङको लेभल नै कुवेत जापानको भन्दा तल्लो स्तरको रहेछ भनेर बुझ्नु पर्यो, होइन भने जोराले खेलेको इनिङ हामी सबैले देखेकै छौँ। तर के हुन्छ भन्दा कहिलेकाहीँ डिफ्रेन्ट कन्डिसन्समा भने एडप्ट गर्न कुनै प्लेयरलाई चाहिँ अलिकति टाइम लाग्छ। हेर्नुहोस्, अर्को फ्याक्टर के हुनसक्छ, ओभरसिज एक्सपिरियन्स पनि हुनसक्छ, जुन उनीसँग अलिकति कम नै छ, छँदै छैन भन्दिनँ, कम छ। मेबी यो दुईवटा खेलबाट उनलाई अझै धेरै आइडिया भएको हुनुपर्छ अब सायद, त्यसैले पनि उनले निरन्तरता पाउलान् कि जस्तो मलाई लाग्छ। किनकि सन्दीप जोराबाट टप क्लास फिल्डिङको पनि तपाईँले एडभान्टेज पाउन सक्नुहुन्छ, उनी भयो भने फिल्डिङ पनि बेटर बन्छ। फेरि उनले आफूलाई प्रुभ गरेरै त टिममा कमब्याक गरेका हुन्। म त भन्छु बरु उनलाई टप अर्डरमा प्रमोट गरिदिउँ 3-4 नम्बरमा, भनेको सेकेन्ड डाउन थर्ड डाउन होइन, साँच्चै भन्दैछु म। होइन, यदि तपाईँले कन्डिसन्सलाई उनको स्ट्रगलको कारण मान्नुहुन्छ भने अझ उनको आइडियल रिप्लेसमेन्ट को हुन सक्छन् म भनिदिउँ, विश्वास नगर्नु सक्नुहुन्छ तपाईँहरूले। आरिफ शेखलाई देख्छु मैले, टफ कन्डिसनको भरपर्दो खेलाडी हुन्, देख्नुभयो नि स्कटल्यान्ड टुरमा पनि टी20मा स्ट्राइक रेट अरूको भन्दा धेरै थियो उनको, अनि ओभरसिज एक्सपिरियन्स पनि उनीसँग राम्रो छ। त्यसैले मलाई लाग्छ यी अप्सनहरू खोज्दै जाने हो भने त, खोतल्दै जाने हो भने त अझै धेरै व्यापक हुन जान्छ होइन। त्यसैले अझ कन्फ्युजिङ हुनसक्छ, म्यानेजमेन्टलाई चाहिँ टफ हुनसक्छ डिसिसन लिन। त्यसैले अब यो सुपर सिक्स स्टेजमा आएर यो त्यो भनेर यी कुराहरू गरिरहनुभन्दा पनि विनिङ कम्बिनेसन्स बनेको छ, यसलाई चलाउनुभन्दा एज it is जे छ गो विथ the flow. तल्लो क्रममा चाहिँ खासै समस्या देखिएको छैन, किनकि गुलसन झाले केही कमी हुन दिएकै छैनन्। हो, दिपेन्द्र सिंह ऐरीको ब्याट पहिले जस्तो तुफान ल्याइरहेको छैन, तर फिल्डिङ र बलिङबाट नै बलियो हतियार बनेका छन् दिपेन्द्र सिंह ऐरी। यदि कुनै दिन टाइगरको ब्याट पनि त्यही किसिमले चलिदियो भने जुन हामीले सोचेका छौँ, त्यसपछि त सुनमा सुगन्धै हुन्छ। युए छ, गुलसन झाको बारेमा किन कुरा नगर्ने, मोस्ट इम्प्रुभड इम्प्याक्टफुल प्लेयर।
अब कुरा आइसक्यो भने उनको पहिलाको इतिहासमा पनि जाउँ, युएसँगको उनको रिलेसनसिपलाई पनि यसो कोट्याउन त अलिअलि, किन उनलाई फादर अफ युए भनिन्छ होइन। आइसिसी लिग 2 को त्यो गेम युए विरुद्धको विश्वकप छनौटको लागि मात्र नभई नेपालको ओडिआई स्ट्याटस जोगाउन पनि एकदमै इम्पोर्टेन्ट रहेको थियो, जित्नै पर्ने थियो भनौँ न नेपालले। युएले दिएको त्यो कीर्तिमानी 311 रनको लक्ष्य पछ्याउने क्रममा 41 ओभरको खेल सकिँदा 6 विकेटको क्षतिमा नेपालले 235 रन मात्र जोडेको थियो। मौसम चुनौतीपूर्ण बन्दै गइरहेको थियो। छाता ओढेर पर्खिरहेका दर्शकहरू अब के होला भनेर चाहिँ सारा सपना अब गुलसनमा अडाउँदै थिए। खेलको त्यो 42औं ओभर जहाँ गुलसनले 20 रन प्रहार गरे, त्यसपछि खेल हुन सकेन र गुलसनको त्यही ब्याटिङले नै डिएलएस मेथडबाट नेपालले जित्यो। उक्त जितसँगै नेपाल विश्वकप छनौटमा पनि पुग्यो पहिलो पटक। यदि रिसेन्टली मात्रै क्रिकेट फलो गर्दै हुनुहुन्छ भने देखिराख्नुहोस्, बुझिराख्नुहोस् हिस्ट्रीहरू है। अर्को आउँछ एसिसी प्रिमियर कपको फाइनल। युएले उपाधि जित्न नेपाललाई 118 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य पछ्याएको नेपालले पनि एकदमै खराब सुरुवात गर्छ र दोस्रो ओभरमै ओपनर कुशल भुर्तेल आउट भइसकेपछि गुलसन झा क्रिजमा आउँछन्। पानी पर्ने मौसम थियो, के भरोसा, पुरानो इतिहास पनि छ वर्षा युए र गुलसनको होइन। आठौं ओभरसम्म आसिफ शेख, कप्तान रोहित पौडेल सबै आउट भइसकेका थिए। नेपालले 22 रन मात्र बनाएको थियो। त्यसपछि गुलसन र भीम सार्कीले सम्हालेर इनिङ अगाडि बढाए। गुलसनले 2 चौका र 1 छक्का प्रहार गरेर नेपालको चेज अन गरिदिन्छन्। त्यहाँबाट क्यारी गर्दै ल्याएका थिए गुलसनले। 32औं ओभरमा गुलसनले फेरि छक्का हाने। त्यसपछि गुलसनले 1 रन लिए र त्यो सँगै नेपाल एसिसी प्रिमियर कपको च्याम्पियन मात्र बनेन, एसिया कपमा पनि आफ्नो स्थान सुरक्षित गर्यो युएलाई हराएर। त्यस दिनदेखि नेपाली फ्यान्सले चाहिँ गुलसनको निकनेम राखिदिए गुलसन झा फादर अफ युए। अब भोलि फेरि विश्वकप छनौटमै गुलसनले फेरि त्यही युएलाई भेट्दैछन्। गुलसनले आफ्नो करियरमा सबैभन्दा बढी छक्का र चौका प्रहार गरेको टिम पनि युए हो। 8 इनिङमा 14 चौका 13 छक्का छ। अनि करियरको आफ्नो सबैभन्दा हाइएस्ट स्कोर पनि उनले not out 67 run युएको विरुद्ध बनाएका छन् र T20 आईमा सबैभन्दा बढी रन उनले युए विरुद्ध नै हानेका छन्, 226 रन आफ्नो करियरमा। युए गुलसनको लागि फेभरेट अपोनेन्ट हो। नेपाललाई डर भनेको एउटा कुरामा हुन सक्छ, ओमानमा युए विरुद्धको खराब रेकर्ड। आजसम्म यस भेन्यूमा सधैँ युए नेपाल विरुद्ध सुप्रिम रहँदै आएको छ। हेर्न सक्नुहुन्छ यो स्ट्याट्स पनि। Thanks to troll cricket Nepal TCN। जित्न सकेको छैन नेपालले, यो इम्पोर्टेन्ट हो। अब यो रेकर्डले कतिको रोल खेल्छ भोलि त्यसलाई हेर्न चाहिँ हामी पर्ख्यौँ, तर यसलाई धेरै नराख्दा हुन्छ दिमागमा, म त भन्छु। यदि स्यान्डीले पर्फर्मेन्स राम्रो देखायो भने कुनै गाह्रो छैन। हेर्नुहोस् नेपाललाई अझै पनि मुस्किल परिस्थितिमा अझै पनि ब्रह्मास्त्र उनी नै बन्नुपर्छ स्यान्डी। अब कुरा गरौँ टसको। हेर्नुहोस्, पिच जस्तो भए पनि यहाँ चेज गर्नेले नै जितेको इतिहास छ। नेपाललाई पनि चेज गर्न आउँछ। पहिले ब्याटिङ गरेर यदि राम्रो भइदिएन भने मोरल यसै डाउन हुनुभन्दा चाहिँ जति सक्दो युएलाई पहिला ब्याटिङमा बोलाउने, जति सक्दो प्याक गर्न खोज्ने कम स्कोरमा, अनि सेकेन्ड इनिङमा स्ट्रङली आउने आफू। त्यसैले टस जितेर मलाई लाग्छ नेपालले पहिला बलिङले लिनुपर्छ र जसले टस जिते पनि पहिला बलिङ रोज्छ कि जस्तो मलाई लाग्छ। लाइनअपको जिम्मा पनि म एकपटक फेरि तपाईँलाई दिँदैछु, तपाईँहरू लाइनअप आफ्नो ड्रप गर्नुहोस्। जसको कमेन्टमा धेरै लाइक्स आउँछ लाइनअपको, म त्यसलाई पिन गरिदिनेछु र त्यो नै हाम्रो अफिसियल हुनेछ। अब जाउँ प्रेडिक्सनमा। प्रेडिक्सन अलिकति टफ छ हेर्नुहोस्, किनकि युए पनि कमजोर होइन र नेपाल पनि आफ्नो बेस्ट फर्ममा छ, आफ्नो देश पनि हो। तर पनि टिमको ओभरअल कम्बिनेसन र ब्यालेन्स हेर्ने हो भने र हरेक पोजिसनमा म्याच विनरको स्पट हेर्ने हो भने चाहिँ नेपाल I think अलिकति एज ओभर गर्छ युएमाथि। युए मैले भने ओपनिङ पेयरमा अलिकति स्ट्रगल गरिरहेको छ र लोवर अर्डरले त्यति राम्रो फिनिस गर्न सकेको छैन। त्यसपछि बलिङमा पनि त्यो पहिलेको त्यो युएको धार होइन हामी देखिरहेका छैनौँ। हुन त अब ठुलो म्याच हो, क्लास हो होइन, एल क्लासिक हो, त्यसमा अब राम्रै गरिदियो भने त एउटा कुरो, तर अहिलेसम्मको हेर्ने हो भने फर्म वाइज, टिमको ब्यालेन्स वाइज अनि सबै कुराहरू हेर्ने हो भने खेलाडीहरूको अभाइलेबिलिटी होइन, यसमा नेपाल मलाई लाग्छ एज ओभर गर्छ र यो खेल नेपालले जित्दैछ भोलि। ढुक्क हुनुहोस्, नेपालले युएलाई हराउँछ। योचोटि हामी विश्वकप खेल्छौँ, मैले पहिलो दिनमै प्रेडिक्सन गरेको छु टुर्नामेन्टभन्दा अगाडि नै होइन, ट्रफी जितेर च्याम्पियन बनेरै हामी वर्ल्ड कप खेल्छौँ। त्यसैले म तपाईँहरूलाई ढुक्क हुन आग्रह गर्दछु, राम्रोसँग सुत्नुहोस् है त, तपाईँहरू चिन्ता नलिकन सुत्नुहोस्। भोलि 4:15मा, त्यही हो, 4:15 त हो है, भेट्नेछौँ हामी है त। Thank you so much, this much for today. म भेट्नेछु तपाईँहरूसँग युए भर्सेस नेपालको रिभ्यूमा। जय नेपाल, लभ you, piece.